सपना। धेरै मानिसहरूसँग सपना नै हुँदैनन्, किनभने सपना देख्नको लागि पैसा खर्च हुन्छ। जसले कुनै पनि योजना बनाउँछ वा व्यवसायमा लगानी गर्छ तब उसले सपना देख्न सुरु गर्दछ। जसले कहीँ पनि खर्च गर्दैन उसको सपना नै हुँदैन र देख्दैन पनि। सपना देख्न नयाँ नयाँ ठाउँ डुल्नुपर्छ, राम्रो राम्रो कार्यक्रमहरूमा जाने गर्नुपर्दछ, तब उसले नयाँ कुरा सिक्न पाउँदछ। फेरि डुल्दा त विभिन्न कार्यक्रममा जाँदा त पैसा खर्च त हुन्छ नि। सपनाका आकारहरू विभिन्न हुन्छन्। ठुलो विचार राख्ने मानिसहरूले ठुलै सपना देख्दछन्। यदि तपाईँ आफूलाई परिवर्तन गर्न चाहनुहुन्छ भने विचारलाई पनि बढाउनुहोस्, सपना पनि वृद्धि हुँदै जान्छ। जो मानिस सपना देख्दछ त्यो मानिस सदा सानो मानिस सरह जीवन बिताइरहेको हुन्छ भने अर्काको सफलतामा डाहा गरिरहेका हुन्छन्। सपना देख्नु नराम्रो होइन, तर तपाईँको सपनालाई कसैले रोक्न खोज्दछ वा बकवास भन्छ भने त्यो राम्रो होइन। सपना कहिलेकाहीँ सोचेको भन्दा बेग्लै प्रकारको छ, असम्भव प्रकारको छ, प्रकृतिभन्दा बाहिरको छ भने त्यो एउटा सम्झना रूपको मात्र रहन्छ। लक्ष्य र योजना बनाउने व्यक्तिहरूको सपना प्रकृतिभन्दा बाहिर जाँदैन। जसको लक्ष्य र योजना हुँदैन उसको सपना हुनै नसक्ने काल्पनिक र बेढङ्गा भूतप्रेतका सपनाहरू हुने गर्दछन्, जसको कुनै अर्थ छैन, परिणाम पनि केही आउँदैन। साथीभाइसँग ठट्टी मजा बाहेक केही हुँदैन। तपाईँले जुन सपना देख्नुहुन्छ त्यसलाई अवश्य पुरा गर्न सक्नुहुन्छ। वास्तविक सपना के हो त? धेरै मानिसहरूसँग सपना नै हुँदैन, किनभने सपना देख्नको लागि पैसा खर्च हुन्छ। जस्तो सपनाको आकार त्यस्तै जीवनको आकार हुन्छ। सानो सपना देखेर त्यसलाई हासिल गर्नुभन्दा ठुलो सपनाको पिछा गर्नु राम्रो हुन्छ। ठुलो मान्छेले ठुलो सपना देख्छ र सानो मान्छेले सानो सपना देख्छ। सपनाको आकार अनुसार व्यक्तिको जीवनको आकार बन्छ। सबैभन्दा ठुलो दुर्घटना त्यस बेला हुन्छ जुन बेला तपाईँको सपनाको हत्या नजिकको साथी तथा प्रियजनबाट हुन्छ। विचार गरेर मात्र अर्को सपनाको खण्डन गर्नुहोला। जसले अर्को सपनाको हत्या गरेको हुन्छ उनीहरू पहिला आफ्नै सपनाको हत्या गरिरहेका हुन्छन्। यिनीहरू नै समाजका दुई खुट्टे बाँदर हुन्। आफू पनि नगर्ने, अरूलाई पनि गर्न नदिने। महान उद्देश्य नभइकन बाँच्नु अपराध हो। यो कुरा थोरैले मात्र बुझ्दछन्। हामी सबैभित्र ठुलो शक्ति तथा सामर्थ्य छ, तर सुतिरहेको छ। अब यसलाई जगाउने प्रयास हरेकले गर्नुपर्दछ। समयले कसैलाई पनि पर्खिँदैन, पछि केही हुनेवाला छैन। सपनालाई यो दुनियाँले खिल्ली गर्छन्, तर सपनालाई दुई हातले बाँधेर राख्नु पर्दछ। बिना सपना योजना बन्दैन। धेरै विष गरेको समाजमा कसैको राम्रो सपनाले धेरै दुःख पाउन सक्दछ। सपना निर्माण जति सजिलो छ, यसलाई बचाइराख्न एकदमै गाह्रो हुन्छ। जबसम्म केही सफल प्राप्त हुँदैन तबसम्म आफ्नो सपनाको किताब गोप्य राख्नु पर्दछ। दुनियाँ सपना चोर्न तल्लीन छन्। सपनाको चोरी नै जीवनको चोरी हो। सपनाको क्षति नै जीवनको क्षति हो। त्यो क्षति आर्थिक, सामाजिक, राजनीतिक जे पनि हुनसक्छ। जुन मान्छे हार्नबाट डराउँछ ऊ सधैँ हारिरहेको हुन्छ। अन्तिम समयसम्म सङ्घर्ष गर। आफ्नो सपनाहरूको सुन्दरतामा विश्वास गर्नेहरूको भविष्य छ। सपनाको निर्माण कसरी गर्ने त? एउटा राम्रो डायरी अथवा नोटबुक किन्नुहोस्। अब भविष्यको बारेमा आफ्नो जीवनको लक्ष्य लेख्नुहोस्। जीवनमा के बन्ने, जीवनमा के प्राप्त गर्ने, आफ्नो लागि, परिवारको लागि, देशको लागि र विश्वको लागि सोचेर एक महिनासम्म लेख्दै जानुहोस्। अन्तमा आफूलाई राम्रो लाग्ने सपना हृदयमा कोर्नुहोस्। अब माथिको सपना पुरा गर्न समय विभाजन गरी विभिन्न समयमा के कति कति गर्न सक्नुहुन्छ लेख्दै जानुहोस्। लेखे अनुरूप गर्दै पनि जानुहोस्। तपाईँलाई सहयोग हुने विभिन्न पत्रपत्रिका पढ्नुहोस्। राम्रो सुझाव दिने इष्टमित्र, गुरु तथा साथीहरूसँग मात्र सुझाव लिनुहोस्, नत्र तपाईँको सपना पनि चोरी हुन सक्छ अथवा असम्भव भनेर हतोत्साहित बनाउन सक्छन्। गरिब मानिस ऊ होइन जोसँग पैसा छैन, तर त्यो मानिस गरिब हो जोसँग सपना छैन। अब विचार तपाईँको। धन्यवाद।